रासोपाका समर्थकहरू र यता श्रम संस्कृति पार्टीका समर्थकहरूलाई चाहिँ मेरो केही भन्नु छ। यति बेला देशका सम्पूर्ण मिडियाहरू पनि यही दुईटा पार्टीमा फोकस्ड भइरहेको अवस्थाहरू छ र सँगसँगै देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूले पनि यही दुईटा पार्टीका गतिविधि र यिनीहरूले गर्ने कार्यहरूलाई चाहिँ नियालिरहेको अवस्थाहरू छ। अरू पार्टीहरू अहिले ओझेलमा छन्। एकातर्फ रासोपा सत्ता पक्ष भयो जसले बहुमत प्राप्त गरेको छ र अब यसले कसरी काम गर्छ भनेर जनताले हेरिरहेको छ भने अर्कोतर्फ श्रम संस्कृति पार्टीलाई चाहिँ यसले कस्तो खालको प्रतिपक्षको भूमिका निर्वाह गर्छ भनेर हेरिराखेको छ र त्यसै बिचमा यी दुईको समर्थकहरू भने चाहिँ अत्यन्तै अराजक भएका छन् क्या। यिनीहरूका बोल्ने शैलीहरू, यिनीहरूले राख्ने अभिव्यक्तिहरू र यिनीहरूले बोल्ने प्रत्येक मान्छेले, कोही पनि व्यक्तिले आफ्नो ओपिनियन राख्यो र आफूले बुझेका कुरा यदि बोले भने र अलिकति पनि उनीहरूको एगेन्स्टमा अथवा उनीहरूको अलिकति आलोचना भएको थियो भनेदेखि यिनीहरूले सीमा पार गरेर भन्ने पनि भन्छन्, नभन्ने पनि भन्छन्, यति साह्रो गाली गर्छन् कि त्यो गालीको सीमा छैन। दुइटै पक्ष त्यस्तै अराजक बनिरहेको अवस्थाहरू छ। यी दुईटालाई मेरो भन्नु मैले किन यो भनिरहेको छु भन्दाखेरि चाहिँ यतिखेर यो देशलाई चाहिएको चाहिँ बलियो प्रतिपक्ष पनि चाहिएको छ र सत्ता पक्षलाई काम गर्नको लागि चाहिँ प्रतिपक्षले चाहिँ जहिले पनि एउटा बल प्रदान गर्छ क्या। यो प्रतिपक्ष र सत्तापक्ष भन्ने नबुझ्ने यो आँपै छ कि के छ मान्छेहरू थाहा छैन। अब एकातर्फ बहुमतमा भएको सरकारमा भएको पार्टी रासोपाले काम गरिराखेकै छ। तत्कालै यो पार्टीलाई तैँले यो गरेनस्, यो गरेनस्, यो पार्टी काम लाग्दैन, यो पार्टीले काम गर्न सकेन भनेर चाहिँ अहिले नै आलोचना गरेर अहिले नै तपाईँको तराजुमा राखेर जोखिहाल्नुपर्ने होइन, अहिले नै डिसिजन गरिहाल्नुपर्ने, अहिले नै आलोचना गरिहाल्नुपर्ने, अहिले नै खनिनुपर्ने अवस्था होइन यो। किनभने सरकार भर्खर बनेको छ र अबको 100 दिनभित्र उनीहरूको पनि एउटा डेडलाइन छ नि त होइन। 100 दिनभित्र हामी यो यो कार्य गर्छौँ उनीहरूले भनेका छन् भने त्यतिन्जेलसम्म चाहिँ अलिकति धैर्य राख्नुपर्छ, पर्खिनुपर्छ र सरकारले काम गरेको कुरालाई चाहिँ निहाल्नुपर्छ र राम्रा काम गर्दै गरेका छन् भने त्यसमा धन्यवाद पनि हुनुपर्छ। र अहिले बहुमतमा भएको सरकारी पक्षबाट राम्रा कामहरू गरेकोलाई धन्यवाद भन्न सक्नु पनि पर्छ। र त्यस पछाडि यदि यसले काहीँ न कतै गलत गर्दैछ भनेदेखि चाहिँ त्यसका लागि बलियो रूपमा प्रश्न गर्ने होइन, त्यसलाई चाहिँ होसियारी गर्ने, खबरदारी गर्ने मिडियाको मात्रै कर्तव्य होइन नि त। मिडियाले त्यो कार्य गर्छ, तर सबैभन्दा मुख्य कुरो चाहिँ प्रतिपक्षले त्यो कार्य गर्छ, जसले चाहिँ सदनबाटै होसियारी गर्ने, खबरदारी गर्ने कामहरू होइन, त्यो चाहिँ प्रतिपक्षको कर्म हुन्छ क्या, काम हुन्छ क्या। त्यस कारण गर्दाखेरि सत्तापक्षले आफूमा के कमी कमजोरी छ भन्ने कुरो हतपति देख्दैन, देख्न सक्दैन, किनभने जहिले पनि आफू त सबैलाई राम्रै लाग्छ, तर परबाट हेर्ने मान्छेले कहाँ गलत हुँदैछ भन्ने कुरो देख्छ। त्यसै कारणले गर्दा अहिले श्रम संस्कृति पार्टी बलियो प्रतिपक्ष भएकोले गर्दाखेरि रासोपाका समर्थकहरूले पनि श्रम संस्कृति पार्टीले जुन प्रश्न गर्छन्, उठाउँछन्, त्यस विषयमा काहीँ न काहीँ होसियारी गराउँछ भने त्यसमा समर्थन गर्नुपर्छ, विरोध गरिहाल्नुपर्छ भन्ने छैन। र एकातर्फ अब हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी भनेको त श्रम नै उनको पहिलो एउटा काम गर्ने बेस एजेन्डै त्यही छ। श्रम उत्पादन र तपाईँको आविष्कार होइन, यी सबै कुरा निर्माणहरूबाट नै देश बन्नुपर्छ, यसका लागि चाहिँ श्रम आवश्यक छ। यो उहाँहरूको पार्टीको ब्याकबोन हो होइन। यसैकै एउटा जगमा उभिएको यो पार्टीले चाहिँ आज श्रमदान गरिराखेको छ अनि त्यो श्रमदान गर्दै गरेर चाहिँ काम गरिराखेको छ, देशलाई कन्ट्रिब्युट गरिराख्नु भएको छ। त्यसमा फेरि यता रासोपाका समर्थकहरूले चाहिँ ज्ञानी भएर चाहिँ आलोचना गर्छन् होइन, बे मूर्ख घमण्डी के के भन्नु भ्याउँछ भ्याउँछ होइन, तिम्रो ढुङ्गा बोकेर देश बन्छ र भन्छ। ए बाबा, वर्षौँदेखि तुइनको समस्यामा त्यहाँका जनता प्रताडित छन्, जनता रुनु परेको छ। त्यो तुइन तर्दाखेरि धेरैले ज्यान गुमाउनु परेको छ, आफ्नो परिवारको सदस्यहरू गुमाएका छन्। त्यो चोट र त्यो पीडाभित्र त त्यहाँ दार्चुला जस्ता क्षेत्रका मान्छेहरू परेका छन् नि त। त्यहाँ तुइनको समस्या छ, त्यहाँनिर कति कुरा भारतको सीमासँग जोडिएको कारणले गर्दा कूटनीतिक समस्याहरू होलान्, त्यहाँ तुइन बनाउन नसकिएला, के अरे तुइनलाई विस्थापित गर्न नसकिएला, त्यहाँ तुइन नै तर्नुपर्ने बाध्यता होला, त्यहाँ पुल बनाउनु सक्ने, झोलुङ्गे पुल हाल्नु सक्ने स्थिति अहिले नै त्यो कूटनीतिक समस्याले गर्दा त्यो नहुन सक्छ। तर जहाँ कहीँ भए पनि एक ठाउँ त्यहाँनिर चाहिँ तुइनमा तरेर धेरैजनाले ज्यान गुमाइरहेको ठाउँमा चाहिँ अब हर्क साम्पाङजीको श्रम अभियानबाट उहाँले गएर त्यहाँनिर समुद्घाटन गरेर गिट्टी कुटेरले त्यहाँनिर श्रमदाताहरूले काम गरिराख्नु भएको छ, त्यो राम्रो कुरो होइन। अनि त्यहाँका तुइनमा वर्षौँदेखि तर्नुपर्ने तुइनका ती समस्याले रोएका जनताहरूको आँसु पुछेको त्यो राम्रो कुरो होइन। यो कुरो रासोपाका मान्छेले समर्थन गर्नुपर्ने हो कि होइन त?
यो खालको एउटा परिपाटी कस्तो भइदियो देशमा भन्दाखेरि तपाईँको आफूले गरेको चाहिँ आफ्ना पार्टीले गरेका सबै कुरा ठिक, त्यो गलत गरे पनि ठिक, तर ठ्याक्कै अर्को पार्टीले चाहिँ राम्रो गरे पनि त्यो बेठिक होइन, प्रक्रिया पुगेन, यो भएन त्यो भएन भन्ने कुराहरू छ। यस्ता खालका चरित्रले चाहिँ कसैलाई पनि फाइदा गर्दैन, न देशलाई गर्छ न देशमा रहेका नेतृत्वहरूलाई जसले जनताले मतदान गरे तिनीहरूलाई काम गर्न नै सहज हुन्छ। त्यो हिसाबले गर्दाखेरि यति बेला सुध्रिनुपर्छ, रासोपाका समर्थकहरू पनि सुध्रिनुपर्छ, एकातर्फ श्रम संस्कृति पार्टीका समर्थकहरूज्यू पनि सुध्रिनुपर्छ। मैले के मानेमा सुध्रिने भन्ने विषयमा फेरि बोल्नै हुँदैन होइन, खबरदारी गर्नै हुँदैन भन्ने विषयमा मैले सुध्रिनु भनेको होइन, तर अलिकति त्यो आलोचना सुन्ने बानी पनि बसाल्नुपर्छ। र आलोचकले यदि आलोचना गरेका कुरा राम्रा छन् भने, उनले गरेका सजेसनले चाहिँ यदि ठिक हुँदैछ भने चाहिँ त्यो कुरालाई एक्सेप्ट पनि गर्नुपर्छ। र सँगसँगै आलोचना गर्दा पनि सभ्य भाषाहरू होला नि त होइन, त्यसका लागि त तथनाम आमा नै गाली गर्नुपर्ने, चेली माइती नै गाली गर्नुपर्ने होइन, त्यो सुन्नै नसकिने शब्दहरू गाली गर्नुपर्ने, लेख्नुपर्ने, त्यस्तो बाध्यता त छैन होला ताकि त्यही शब्दहरू प्रयोग गरेर नै गाली गर्नु परोस् होइन। यो परिस्थिति अहिले सिर्जना भइरहेको अवस्थाहरू छ। यो हिसाबले गर्दा अहिले मैले भन्न चाहेको चाहिँ के छ भने कमी कमजोरी देखिएको छ। जस्तो रासपा बहुमतमा छ, अहिले सरकार सत्तापक्ष भएर चलिराखेकै छ, तर पनि रासपाका गतिविधिहरू हेर्नुहोस् त, ती जितेर गएका सांसदहरूले नेपाली शुद्धसँग पढ्न सक्दैनन् भने त्यसले यो देशलाई कस्तो खालको योगदान देला? त्यसले यो देशलाई चाहिँ होइन, यो देशको संसदको गरिमालाई, यो देशको राजनीति अथवा यो देशको अहिले सरकार जुन बनेको छ त्यो सरकार चाहिँ यो देशमा चाहिँ नयाँ सांसदहरू नयाँ सरकारमा आएकाहरूलाई चाहिँ ट्रायल गर्ने, एउटा प्र्याक्टिस गर्ने थलो होइन नि त। तर पनि त्यो खालको वातावरण देखिएको छ, त्यसमा सुधार गर्नुपर्छ। त्यसमा रासोपाले 2 दिनसम्म चाहिँ तपाईँको संसदहरूलाई अभिमुखी तालिम नै सुरुवात गर्नुभएको थियो, सञ्चालन गर्नुभएको थियो, त्यो ठिक छ त, त्यो कुराहरूमा चाहिँ हामीले धन्यवादै दिनुपर्छ। तर अझै पनि कमी कमजोर छ, नेपाली पढ्नु नसक्ने, आफ्नो कुरा राख्नु नसक्ने होइन, पत्रकारहरूलाई जवाब दिँदाखेरि पत्रकारहरूमाथि नै खनिने यो खालको अराजक शैली, यो खालको गतिविधिले चाहिँ देश कतातिर जान्छ र यो देशको संसदको गरिमा चाहिँ एउटा सरकारमा बसेका मान्छेहरूले प्र्याक्टिस गर्ने होइन, त्यहाँ आएर ट्राई गर्ने, सिक्ने थलो होइन। किनभने अहिले जनताले बहुमत दिएर पठाएका सरकारको प्रधानमन्त्री बालेन शाह नै हुनुहुन्छ, उहाँले रोस्टममा उभिएर मतदाताहरूलाई धन्यवाद पनि भन्न सक्नुभएको छैन। उहाँले कहिले पनि त्यहाँ रोस्टममा उभिएर बोल्नु पनि हुन्न, हिजो पनि नबोलेको आज पनि नबोलेको, ठिक छ बोलेनन् त्यसमा आपत्ति होइन, तर कमसेकम धन्यवाद पनि भनेको भए हुन्थ्यो। यो खालको कुरा पनि होइन जनताहरूले भनिराखेकै अवस्थाहरू छ नि त। तर हामीलाई बोल्ने भन्दा पनि काम गर्ने मान्छे चाहियो र बालेनजीले अहिले बालेन सरकारले काम गरिरहेकै हामीले देखेका छौँ। सुदन गुरुङजीले काम गर्ने प्रयास गरिराख्नै भएको छ गृहमन्त्रीले, अनि सांसदहरूले पनि अब नयाँ सांसदहरू प्र्याक्टिस भइराखेको छ, उहाँहरूले अनुभवको कमी छ, अलिकति रहरे बहरे भन्ने कुराहरू हुन्छन्, उखान पनि छ, रहरे बहरे गोरुको बाछाहरू चाहिँ छिटो थाक्छ अरे भन्ने कुरा छ, एउटा उखान छ, त्यस्तै भएको छ। अहिले संसदमा जवानहरू छन् होइन, जेनजी उमेरका पनि छन् र अलिकति युथहरू भएको हिसाबले गर्दाखेरि काहीँ न कतै अनुभवको कमी पनि हो र त्यो कुराले गर्दा उहाँहरूकोमा कमी कमजोरी छ, त्यसलाई सुधार गर्नुपर्छ। र त्यसका लागि चाहिँ जितेर गएका सांसदहरूले पनि जो संसदको गरिमामा हुनुहुन्छ तपाईँहरूले पनि सुधार गर्नुपर्छ, आफैलाई अब्बल बनाउने, खार्ने निखार्ने कामहरू गर्नुपर्छ। र एकातर्फ अब हर्क साम्पाङजीलाई यति बेला यति साह्रो ट्रोल गर्ने कोसिस गरिएको छ, ट्रोल गरिन्छ, हर्क साम्पाङलाई चाहिँ सिद्ध्याउने खेल खेलिन्छ क्या। अनि राजनीति भनेको फोहोरी खेल हो भन्छ, त्यही हो त होइन। हर्कजीलाई त्यो गाली गर्नुपर्ने, त्यो तुइन बनाएकोमा तथनाम भन्नुपर्ने त्यो के छ? अहिलेको संसदको गरिमामा हेर्ने भनेदेखि त रोस्टममा उभिएर बोल्ने नेताहरूले खालि गाली मात्रै गरेको सुन्छौँ। अनुभवी भनेकाहरू हिजोदेखि सदनमा चाहिँ उपस्थिति जनाइरहेकाहरू चाहिँ अहिले गाली गलौजमा उत्रिन्छन्। तर त्यसका लागि सदन कस्तो हुनुपर्छ, सांसदहरूको गरिमा कस्तो हो भनेर चाहिँ ए धेरै बोल्छ, यो बोल्नु जान्दैन, यो सन्की भनेर हर्क साम्पाङलाई गाली गरे पनि उहाँमै त्यो परिपक्वता देखिरहेको छ त होइन। उहाँले धेरै कुरो सदनमा उठाइराख्नु भएको छ, जहाँ चाहिँ सांसदहरूले सुधार गर्नुपर्ने कुरा उहाँले बोल्नुहुन्छ नि, कस्तो राम्रो कुरा। एउटा हर्क साम्पाङमा त्यो परिपक्वता देखिएको छ नि त। एउटा राजनीतिक पात्र जसले संसदको गरिमालाई बचाउने कुरादेखि लिएर हरेक कुरामा उहाँले स्वाधीनताको विषयमा, राष्ट्रियताको सवालमा उहाँले पटक पटक गम्भीर भएर यो विषयवस्तु उठान गरिराख्नु भएको छ। यो कुराहरूलाई समर्थन नगर्ने गर्नुपर्छ। त्यही भएर अहिलेको समयमा हामी यो देशका जनताहरू, समर्थकहरू, रासोपाका हुन् चाहे श्रम संस्कृति पार्टीका हुन्, हामी पार्टी केन्द्रित होइन, व्यक्तिको कार्य केन्द्रित हुनुपर्छ, रिजल्ट केन्द्रित भएर समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ, परेको ठाउँमा आलोचना पनि गर्न सक्नुपर्छ, खबरदारी गर्न सक्नुपर्छ है।